मैदान एउटा महत्त्वाकांक्षी परियोजना जहाँ ठेकेदार जरिवाना तिर्दै काम गरिराखेका छन्। अहिलेसम्म काम चाहिँ कति भयो? त्रिवि क्रिकेट मैदानको यतिखेरको ताजा स्थिति के छ? आज हामी त्रिवि क्रिकेट मैदानको ताजा अवस्था देखाउनका लागि त्रिवि क्रिकेट मैदानमा आइपुगेका छौँ। 60 दिनभित्र काम सम्पन्न गर्नुपर्ने भनेर सरकारले ठेक्का लगाएको थियो। ठेकेदार पक्षले पनि 60 दिनभित्र काम गर्छु, प्याराफिट निर्माण गर्छु, फ्लड लाइट बनाउँछु भनेर ठेक्का लिएको थियो। तर 60 दिन त परको कुरा, थपिएको म्यादमा पनि काम सकिएन। यद्यपि यति ठुलो परियोजना 60 दिनभित्र सकिने कुरामा धेरैले विश्वास गरेका थिएनन्। थपिएको समयमा पनि काम नसकेपछि सरकारले जरिवाना लगाएर काम गराइरहेको छ र अझै झन्डै झन्डै 15 देखि 20 दिन प्याराफिट निर्माणका लागि लाग्ने देखिएको छ। हामी यतिखेर यहाँलाई यहाँको ताजा दृश्य देखाउन चाहन्छौँ दर्शकबिन। यो जसलाई पश्चिमी क्षेत्र भनिएको छ र सर्वसाधारणलाई राख्नका लागि सर्वसाधारणको क्षेत्र भनिएको छ। 7000 दर्शकले यो क्षेत्रमा बसेर त्रिवि क्रिकेट मैदानमा यहाँ जुन खेल हुन्छ त्यसको मजा लिन पाउनेछन् र 7000 दर्शक अटाउने गरी यो क्षेत्रमा कुर्सी जडानको काम चलिराखेको छ। अहिलेसम्म यो क्षेत्रमा 6500वटा कुर्सी जडानको काम करिब करिब सकिसकेको छ। यो र भिआइपी क्षेत्र गरेर भने 1000वटा कुर्सी जडानका लागि ठिक्क बनाइएको छ। 2500वटा कुर्सी जडान गर्नका लागि तम तयार बनाएर राखिएको स्थिति छ र यो क्षेत्रमा 7000 दर्शक अट्नेछन् र पूर्वी क्षेत्र जसलाई भिआइपी क्षेत्र भनिएको छ र यो पूर्वी क्षेत्रमा भने 3000 दर्शक अट्नेछन्। यहाँ करिब करिब कुर्सी जडानको काम सकिएको छ र यहाँको काम करिब करिब अन्तिम चरणमा पुगेको स्थिति छ। अहिलेसम्मको कामको स्थिति र किन ढिला भयो र कहिलेसम्म सरकारलाई हस्तान्तरण गर्छ निर्माण पक्षले, प्याराफिट निर्माणका विषयमा निर्माण पक्षका भरत गिरीसँग हामी कुराकानी गर्दैछौँ, जानकारी लिँदैछौँ। भरत सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँहरूले धमाधम काम त गरिरहनु भएको छ, तर यो असार मसान्तमा सकिनुपर्ने काम थियो, दोस्रो म्याद थप्दा पनि अब साउन मसान्त आइपुग्न लाग्यो। काम के कति भएको छ, के छ स्थिति?
कामको अवस्थालाई हेर्दाखेरि तपाईँको अहिले चाहिँ हामीले कास्टिङ सम्बन्धी काम प्याराफिटका लागि सकिसकेका छौँ। जहाँ हामीले कुर्सी राख्नुपर्ने थियो त्यो ठाउँहरू हामीले निर्माण गरेर सकिसकेका छौँ भने अहिले चाहिँ तपाईँको हाम्रो कुर्सी राख्ने काम र तपाईँको यो रेलिङलाई फिन्सिङ गर्ने काम, त्यो दुईटा काम चलिरहेछ। त्यो तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष फिल्डमा भने यो कुर्सी राख्ने काम चाहिँ तपाईँको ढलान सकेको चाहिँ झन्डै 2 हप्तापछि मात्रै ड्रिलिङ गर्नुपर्ने भएर त्यसलाई वेट गर्दै गरिरहेका छौँ भने हामीले नेपालमा ल्याउनु पर्ने कुर्सीहरू सबै ल्याइसकेका छौँ। अब त्यसलाई फिटिङ गरेर चाहिँ हामी यहाँबाट साफसफाइ गरेर बिदा हुने काम बाँकी हो।
10,000वटा कुर्सी राख्नुपर्नेमा अहिलेसम्म कतिवटा कुर्सी बस्यो?
अहिले ठ्याक्कै फिल्डमै हामीले इन्स्टल गरिसकेका, नटबल्टु टाइट गरिसकेका कुर्सी भनेको चाहिँ 6500, अनि तपाईँको त्यसलाई बनाएर फिल्डमा हाल्नलाई ड्रिल गरेर लगेर नटबल्टु कस्न बाँकी अर्को 1000, 7500 भइसक्यो भने बाँकी अब 7500 पछि मात्रै 2500 कुर्सीलाई चाहिँ अहिले हामीले चाहिँ प्याभिलियन ब्लकमा चाहिँ त्यसलाई चाहिँ फ्रेमिङ गरिरहेछौँ। त्यो लिएर आएर राखिसकेपछि 10,000 कुर्सी हाम्रो फाइनल हुन्छ।
तपाईँहरूले एक ढङ्गले एउटा ठुलो यो महत्त्वाकांक्षी परियोजना करिब करिब सम्पन्नतर्फ त उन्मुख छ, तर जरिवाना तिरेर काम गरिरहनु परेको छ, कस्तो लागिरहेछ?
यस्तो छ, तपाईँको जरिवाना भन्ने चिज एउटा चाहिँ के हो यो भने यो चाहिँ सार्वजनिक खरिदी ऐनमा निर्माणको समय अवधि समाप्त पश्चात निर्माण व्यवसायीलाई कन्डिसन अनुसार जरिवाना लगाउने अथवा म्याद थपेर काम गराउने दुईवटा अप्सनहरू हुन्छन्। ती अप्सनहरूमध्ये हाम्रा पनि काम गर्दै जाँदाखेरि विभिन्न कारणवश हिजोका दिनमा काम सफल गर्न सकिएन। त्यो नसकिसकेपछि र असार मसान्तमा थपिएका समय सकिसकेपछि अब चाहिँ कन्ट्र्याक्टरलाई जरिवाना लगाउने भन्ने एउटा उयो छ, त्यो अनुसार अगाडि बढेको छ। र यो जरिवाना चाहिँ तपाईँको नेपाल सरकारले हामीसँग काम सम्पन्न गरेर छोडेका दिन अथवा हामीले म्याद थप पछाडिको भुक्तानी लिँदाको अवस्थामा उहाँहरूले प्रतिदिन हिसाब गरेर काटेको अवस्थामा नेपाल सरकारले हामीसँग त्यो काट्नुभयो भने पनि हामीले तिर्नै पर्छ। र विभिन्न कारणवश चाहिँ तपाईँको काम नहुँदाको खण्डमा पनि त्यो समयलाई उ गरेर पनि अहिलेको बर्खाको समयमा पनि हामीले काम त सकेका छौँ। त्यो सकेका हिसाबले उहाँहरूले भोलि हामीले पेमेन्ट लिने बेलामा काट्नु भएन भने पनि त्यो आफ्नो ठाउँमा रह्यो। यो प्रमाणित चाहिँ हामीले अबका भुक्तानी लिँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको हातमा छ।
होइन, सरकारले त सिधासिधी भनिरहेछ त, दिनको 2 लाखका दरले तपाईँहरूलाई हर्जना लाएर काम गराइरहेछौँ भनेर।
उहाँहरूले यस्तो हो, सरकारले होइन, यो चाहिँ तपाईँको मिडियामा आएको छ, नेपाल सरकार र नेपाल सरकार सम्बद्ध प्रतिनिधि कसैले चाहिँ हरिजाना लगाएँ भनेर भनेको चाहिँ मैले भेटेको छैन। लगाउँदाको खण्डमा पनि हामी त्यसमा पछाडि हट्नु मिल्दैन। किन? हिजो हामीले सार्वजनिक खरिद ऐन अनुसार एग्रिमेन्ट गरेर अगाडि बढेका हो। सबै निर्माण ठेक्काहरूको सार्वजनिक खरिद ऐन मान्नुपर्छ, त्यो गरेको खण्डमा पनि हामीले मान्नुपर्छ।
होइन, तपाईँले यसो भने पनि खास गरी यो हेरिरहेको सहरी विकास मन्त्रालयका अधिकारीहरूले भनेको कुरालाई त हामीले मान्नु पर्ला, होइन भने तपाईँहरूले के आधारमा काम गरिरहनु भएको छ त्यो पनि प्रश्न पारिदिनु पर्ला। कि तपाईँहरूलाई म्याद थपेको भनिदिनु पर्यो, कि होइन भने तपाईँहरूलाई हर्जना लागेको भन्नु पर्यो। हामीले प्राप्त गरेको जानकारी अनुसार दैनिक रूपमा 2 लाख हर्जना तिराएर फ्लड लाइट र प्याराफिट निर्माणको काम त्रिवि क्रिकेट मैदानमा अगाडि बढाइराखिएको छ भन्ने हो। त्यसो भने यो के गलत हो थियो त? त्यसो भने
यस्तो हो, तपाईँलाई मैले अघि प्रश्न पारिसकेँ, समय समाप्त पछिका अवस्था भनेको कि म्याद थप कि जरिवाना, ती दुईटा अप्सनहरूमध्ये हामीले केही समय माग गरेर उहाँहरूलाई पत्र पनि दिएका छौँ। अब उहाँहरूले जरिवाना लिन पाउने अधिकार पनि छ। उहाँहरूले लिँदाको खण्डमा हामीले नाइ भन्न मिल्दैन। किन? समयमा नसके हामीले हो, सक्न नसके कारण जेसुकै होस्, नसकेको प्रत्यक्ष देखिने हामीले हो। लिएको खण्डमा पनि नेपाल सरकारलाई तिर्ने पैसा हो, हामी पछाडि हट्दैनौँ, तिर्नै पर्छ। अब उहाँहरूले कामको मूल्याङ्कन गरेर यो अवस्थामा पनि काम सक्नुभयो भनेर पुनर्मूल्याङ्कन गरेर पुनर्विचार गरेर छोडेको खण्डमा त्यो झनै राम्रो भयो। अब के हुन्छ भन्दा हामीले पेमेन्ट लिने बेलामा त्यो चिज थाहा हुन्छ।
भनेको अझै पनि तपाईँहरू क्लियर हुनुहुन्न यो विषयमा। तपाईँहरूलाई आशा छ कि सरकारले तपाईँहरूलाई जरिवाना तिराउँदैन भन्ने कुरामा?
हामीलाई यस्तो हुन्छ, तपाईँको सास छौन्जेल आश हुन्छ। त्यही मध्येको हामीलाई पनि के छ भने हामीले अहिले पनि तपाईँको अब 8-10 दिनमा ह्यान्डओभर गर्न सकियो भने एउटा चाहिँ महत्त्वाकाङ्क्षी योजनालाई यो बर्खाको समयमा यो जटिलताको बावजुद पनि हामीले सम्पन्न गरेको आधारमा सरकारले हामीलाई पुनर्विचार गरिदिन्छ भन्ने एउटा आशा त बाँकी छ। त्यो आशा लिएर अगाडि बढ्ने हो र त्यो आशा निराशा भएर उहाँहरूले पैसा जरिवाना हामीलाई तिराउँदाको खण्डमा पनि हाम्रो आपत्ति छैन, किनकि हिजो नसकिएको कुरा त प्रमाणित छ।
अब एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरूले काम अझै पनि गरिरहनु भएको छ, काम अझै पनि केही नभए पनि यो यसो हेर्दा छाँटकाँट तपाईँहरूलाई 10-15 दिन अझै लाग्ने देखिन्छ।
एकदम
तपाईँहरूको अनुमान अनुसार चाहिँ कहिले यो नेपाल सरकारलाई आधिकारिक रूपमा हस्तान्तरण गर्नुहुन्छ?
हामीले चाहिँ हाम्रो अनुमान अनुसार तपाईँको यो साफसफाई देखेर अहिले तपाईँले देखिरहनु भएको छ, यहाँका सम्पूर्ण चिजहरू साफसफाई गर्नुपर्छ। हामी जुन ठाउँमा अहिले बसिरहेका छौँ त्यो ठाउँका ल्यान्डहरू मिलाइदिनु पर्ने हुन्छ, अगाडिका सम्पूर्ण साफसफाई गर्नुपर्छ। कामै गरेर अब कुर्ची इन्स्टलको काम भनेको हामी अब एक हप्तादेखि 10 दिनभित्र भ्याउँछौँ भने यो सबै साफसफाई गरेर जाँदा साउनको 10 देखि 12मा 10, 12 अथवा 15सम्म हामी भदौको 15सम्म हामी यहाँबाट निक्लिन्छौँ।
भदौको
त्यसपछि अब यसलाई नेपाल सरकारलाई हामी निक्लिनु अथवा हामीले फाइनल बिल दर्ता गर्नु, मैले पेमेन्ट लिने सम्बन्धी काम सकेर फाइनल बिल दर्ता गरेपछि मेरो काम चाहिँ सकियो। अब एउटा उद्घाटनको प्रक्रिया छ, त्यो भनेको चाहिँ अब नेपाल सरकारले नै तय
नेपाल सरकारले निर्धारण गर्ने मिति रह्यो, तर तपाईँहरूको तर्फबाट भदौ 15 सम्ममा टेन्टेटिभ काम सकिन्छ।
ढिलामा भदौ 15 भन्दा पछाडि जाँदैनौँ हामी, त्यो चाहिँ तपाईँको चाहिँ अगाडि नै सकेर जान्छौँ। किन जान्छौँ भन्दाखेरि अब तपाईँको अब हामीले अहिले गर्ने पर्ने काम मेजर कामहरू सकिसकेको हजुरले देख्नु भएकै छ। अब हामी एउटा रेलिङ फाइनल गर्दैछौँ, फर्मवर्कहरू रिमुभ गरेर त्यसलाई चाहिँ हामी आफ्नो चाहिँ फिर्ता लिएर जाँदैछौँ र अर्को तपाईँको त्यही मैले तपाईँलाई भने 2500 कुर्सी फ्रेमिङ गरेर राख्न मात्रै बाँकी छ, त्यो काम पनि कन्टिन्युस चलिरहेको छ। त्यही भएर
तर किन यति धेरै चाहिँ समय लाग्यो भन्ने प्रश्न पनि छ क्या, किनकि तपाईँहरूले ठेक्का लिएको त जम्मा जम्मी 60 दिनका लागि थियो। हेर्नुहोस्, सकिन्छ सकिन्न भन्ने अर्को पाटो थियो, तर तपाईँहरूले जिम्मा लिएको त 60 दिनको लागि थियो। त्यसपछि फेरि म्याद थपियो, सकिएन। तपाईँहरूले बढी आत्मविश्वास प्रकट गर्नुभएको कि साँच्चै रिस्क लिनुभएको, के हो कुरो?
यसो हुन्छ, यो सार्वजनिक खरिद ऐन अनुसार तपाईँको पत्रिकामा टेन्डर निक्लिसकेपछि सबैले त्यो टेन्डरलाई बिड गर्नै पर्छ। म लगायत अरू साथीभाइले पनि बिड गर्नुभएको थियो। जसलाई यो ठेक्का प्राप्त भएको भए पनि उहाँहरूले एग्रिमेन्ट गर्नुपर्ने दिन त्यति नै थियो। त्यो कि कन्ट्र्याक्टरले म 60 दिनमा सक्छु मलाई ल्याऊ भनेर लिएको ठेक्का होइन। प्रधानमन्त्रीज्यूले 300 दिनको योजना भनेर अगाडि बढाउनु भयो। त्यो 300 दिनको योजनामध्ये प्रधानमन्त्रीज्यूले संसदमा आफै बोलिसक्नुभयो कि 240 दिन त हामीलाई डकुमेन्टेसनमै गयो, निर्माण व्यवसायलाई काम गर्न दिने समय पाइएन, उहाँले आफै बोलिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ हिजैका दिनमा चाहिँ तपाईँको चाहिँ यो ठेक्का चाहिँ उहाँले 300 दिन तोकेपछि 100 दिन पछाडि एग्रिमेन्ट भए के हुन्थ्यो त? 300 दिनभित्रै काम गर्दा त निर्माण व्यवसायले त 7-8 महिना पाउँथ्यो नि त निर्माण गर्नको लागि। यो त 300 दिनको ब्यारिकेडले गर्दाखेरि 60 डेज हामीले चाहिँ एग्रिमेन्ट गर्दा पायो नि त। त्यस हिसाबले गर्दाखेरि चाहिँ यो रिस्क जसले मोल्ने नि एकजनाले मोल्नै पर्थ्यो। कसैले रिस्क नमोलेर गए अब टेन्डर बिडै हुन्थेन, टेन्डरै बिड नभए नेपाल सरकारले आफैले निर्माण गर्ने काम पनि हुन्थेन। त्यो भए भएर यो बनाउँदै जाँदाखेरि लाग्ने प्रक्रिया हो। त्यो प्रक्रियामा विविध कारणहरूले ढिलो भएका चिज हिजो भनेकै छौँ। ती किन ढिला भयो, किनकि डिजाइनहरू काम गर्दै जाँदा परिमार्जन हुँदै जान्छन् होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ यो जमिनको भूभागको कारणले परिमार्जन हुँदै जान्छन्। तीमाथि अहिले बर्खातको समयमा चाहिँ तपाईँको वैशाखदेखि नै पानीले पेल्दै आयो। अब त्यसरी नै कुरा गर्ने हो भने त फागुनमा भएको एग्रिमेन्ट नेपाल सरकारले चाहिँ डकुमेन्टेसन काम पहिला भएर मङ्सिरमा भइदिए अब के हुन्थ्यो त? त्यो भए त वैशाखसम्म त अहिलेको ड्युरेसन कम्प्लिट हुँदा त पानी नै पर्थेन, पानी नै नपरिसकेपछि त काम सकिन्थ्यो होला नि त। त्यस हिसाबले चाहिँ 60 दिन भनेको चाहिँ कुनै दिन मैले अथवा अर्को व्यक्ति आएको भए पनि 60 दिनमा म गर्छु मलाई ल्याऊ भनेर आएको होइन कि यो नेपाल सरकारले सुरुमा गरेको निर्णय 300 दिनभित्रको प्रक्रियागत ढङ्गले कार्य गर्दै जाँदाखेरि बाँकी रहेको समय चाहिँ 60 दिन हो।
तर सरकारले त जसले 60 दिनमा सक्छौ त्यो आऊ है भन्यो भने हो नि त।
सरकारले जसले 60 दिनमा सक्छौ त्यो आऊ है भन्दाखेरि पनि सरकारले 300 दिनको योजना भनिसकेपछि हाम्रो पनि बुझाइ पहिला कहाँ हुन्छ भने तपाईँको चाहिँ 300 दिनको योजना भनेपछि कमसेकम तपाईँको चाहिँ 180 दिन या 200 दिन त निर्माणको लागि होला, या गर्दै जाँदाखेरि भ्याटै सकिने पनि सम्भावना होलान्। त्यसमा चाहिँ विभिन्न परिमार्जनहरू त आयो नि त बिचमा, ती कारणहरूले भएनन् र यी चाहिँ तपाईँको प्राकृतिक प्रकोप भनौँ न, अब यो पानीलाई चाहिँ एउटा मौसमलाई, यो मौसमका च्यालेन्जहरूले, किनकि तपाईँको वैशाख पछाडिका डेजहरूमा काम गर्दाखेरि त तपाईँको हिजो माघमा गरेको काम त एक दिन गरेको काम त यता त 3 दिन गर्नु परेको छ। त्यो त पानीको कारणले हो नि त। अभियसली समय बढी लाग्ने नै बेला हो, किनकि अहिले त तपाईँको हामी चाहिँ निर्माण कार्य सम्पन्न गरेर विभिन्न ठाउँमा चाहिँ निर्माण कार्य अलि बिसाएर बस्ने अवस्था हो नि त। दसैँसम्म त प्रायः मौसमले हुँदैन भनेपछि यहाँ गरिरहेछौँ, किन भन्दा त्यही सक्नको लागि गरिरहेछौँ।
प्याराफिट निर्माणको काम धमाधम अगाडि बढिरहँदा र करिब करिब अन्तिम चरणमा पुगिरहँदा फ्लड लाइट निर्माणको काम भने एक ढङ्गले अलपत्रको स्थितिमा छ। यो पिल्लर झन्डै 2 महिना अगाडि नै यसरी बनाएर राखिएको थियो, तर अहिलेसम्म यसमा थप कुनै प्रगति भएको स्थिति छैन। 3वटा पिल्लर ल्याइएको छ, यो पिल्लरमा राख्नका लागि पोल ल्याइएको छ 3वटा, तर ती पोलहरू अझै जडानको प्रक्रिया अगाडि बढेको छैन। बाँकी 3वटा पोलहरू कहिले आउँछन् त्यसको टुङ्गो छैन। 6वटा फ्लड लाइट राख्ने भनिएको थियो, 6वटा पिल्लरहरू यसै गरी खडा गरिएका छन्, पोलहरू 3वटा पिल्लरका लागि ल्याइएको छ, तर जडानको प्रक्रिया अगाडि बढेको छैन। अहिलेसम्म बत्ती आएको छैन र निर्माण कम्पनीका व्यक्तिहरूलाई पनि यहाँ भेट्न निकै मुस्किल छ। काम किन यसरी फ्लड लाइटको अलपत्र परिराखेको छ, खास समस्या के हो, कहिलेसम्म फ्लड लाइट जडान हुन्छ, यो विषयमा आधिकारिक जानकारी पाउन सकिएको छैन। यद्यपि यो फ्लड लाइटको काम एक ढङ्गले अलपत्र रहँदै गर्दा थप कुनै प्रगति छ कि वा केही भइराखेको छ कि, हामी यो विषयमा प्याराफिट निर्माण गरिराखेको निर्माण कम्पनी जसले फ्लड लाइट निर्माण कम्पनीका व्यक्तिहरूसँग भेटिराखेका हुन्छन्, भरत गिरीसँग हामी यस विषयमा थप जानकारी लिँदैछौँ। तपाईँहरूले यो प्याराफिट निर्माणको काम त अब करिब करिब देखिने गरी ढलानको कामहरू सबै सक्नुभयो, कुर्सी फिटको काम बाँकी रह्यो। तपाईँहरूसँगै अर्का निर्माण व्यवसायी जो फ्लड लाइट निर्माणका लागि उहाँहरूले लिनुभएको थियो, फ्लड लाइट चाहिँ 3वटा फ्लड लाइटका पिल्लरहरू ल्याएर लडाएको देखियो, बाँकीहरू केही पनि देखिएन। फ्लड लाइटमा के हुँदैछ, तपाईँलाई के कति जानकारी छ?
यस्तो छ, उहाँहरूको अफिसियल कुरा त हामीलाई जानकारी छैन।
उहाँहरूलाई भेटिँदै भेटिँदैन, हामी पनि यहाँ धेरै पटक सम्पर्क गर्न आयौँ, त्यसकारण तपाईँहरूलाई सोध्दैछौँ, केही जानकारी छ कि?
अहिले चाहिँ यस्तो छ, उहाँहरूले 3वटा पोल ल्याउनु भएको छ। त्यो पोल मात्रै होइन, उहाँहरूले जेनेरेटर पनि ल्याएर झार्नु भएको छ र तपाईँको त्यहाँ चाहिँ त उहाँहरूले चाहिँ मोटर राख्नेहरू पनि त्यहाँ सेडहरू पनि बनाइरहनु भएको छ। उहाँहरूले पाइपलाइनका कामहरू गर्नुभएको हामीले प्रत्यक्ष देखेका छौँ। पाइपलाइनका कामहरू पनि हिजोका दिनमा गर्नुभएको थियो। अब उहाँहरूले 3वटा पोल ल्याएर लाइट ल्याएर फिट गर्ने हो। सामान के कारणले आएको छैन त्यो त जानकारी भएन। यदि आइहाल्यो भने उहाँहरूलाई पनि धेरै समय लाग्दैन, किनकि सबै सामान आयो भने एक महिनामा फिटिङ सक्नुहुन्छ उहाँहरूले, होइन। त्यस हिसाबले चाहिँ अहिले कुन प्रक्रियामा जानुभएको छ, उहाँहरू कहाँ रोकिनु भएको छ त ठ्याक्कै हामीलाई पनि जानकारी भएन। देखेका चिज हजुरले जे देखा मैले पनि त्यही देखा हो। तर अर्को एउटा के भने उहाँहरूले डक्टिङ सम्बन्धी पाइपलाइनसम्म हालेर चाहिँ तपाईँको केबलिङको कामहरू चाहिँ गर्नुभएको छ। यो अन्डरग्राउन्डिङ
तर यहाँ सरसर्ती हेर्दा फ्लड लाइटको काम चाहिँ कतै अलपत्र हुने हो कि, यो प्याराफिट बनिसक्दा पनि फ्लड लाइट चाहिँ नजोडिने हो कि भन्ने खालको चाहिँ त्यो सन्तास देखिन्छ।
यस्तो हुन्छ। प्याराफिट अहिलेकै प्याराफिट बनिसक्दा नजोडिन पनि सक्छ। हामीले सकेको दिनै उहाँहरूले सक्नुपर्छ, सक्नुहुन्छ या अगाडि सक्नुहुन्छ, त्यो आफ्नो कुरा रह्यो। पछिका प्याराफिट बनुन्जेल त पक्कै भइहाल्छ।
पछिको भनेको अर्को टेन्डर पछिको कुरो गर्नुभएको।
अहिलेकोमा भनेको त किनकि म 15 दिनपछि जाँदैछु भने उहाँहरूको सामान त नेपाल आयो भने पनि त एक महिना त फिटिङ गर्न लाग्छ नि त। त्यो भए भएर म सँगै त उहाँहरू पक्कै जानुहुन्न। तर ठिकै अलपत्र पर्दैन, किनकि एउटा प्रक्रियामा हुन्छ यो। निर्माण व्यवसायीले आफ्नो घर जग्गा राखेर ब्याङ्क ग्यारेन्टी बुझाएको हुन्छ, निर्माण व्यवसायीले दैनिक जरिवाना तिर्नु परेको हुन्छ, उहाँलाई ब्ल्याकलिस्ट गर्ने, उहाँका सम्पत्ति जफत गर्ने सम्मका नेपाल सरकारसँग चाहिँ अधिकार छ भनेपछि ठेक्का प्राय अलपत्र हुँदैनन्। किन हुँदैनन् भने जरिवानै लगाइसके पनि 200 दिनसम्म उहाँहरूले जरिवाना तिर्न पाउने हो, म्याक्सिमम् 10% कन्ट्र्याक्ट एमाउन्टको। 200 दिनभन्दा पछाडि त फेरि तपाईँको सरकारले त त्यो त जफत गर्न सक्छ नि त, त्यो हिसाबले अलपत्र हुँदैन।
फ्लड लाइट बन्ला ढिलो चाँडो?
ढिलो चाँडो अवश्य बन्छ, त्यसमा कुनै शङ्का छैन, उहाँहरू पनि लागिरहनु भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।